त आरामै हुनुहुन्छ? चिया सिया खानुहुन्छ कि खानुहुन्न त?
खाना त खाइन्छ के अरे, अब पछि पछि दिन्छन्, खान्छु। घरमा केही पनि चल्दिनँ म त।
अब बुढेसकालमा के गर्ने र हजुरले पनि?
के गर्ने?
अब बुढेसकाल लाग्यो, अब बस्ने, अब दिन्छन् खाने।
लाग्यो। यहीँबाटै।
हजुर। बोहीभन्दा त हजुर कान्छी होइन?
दिदी।
अर्को कहाँ यता?
बहिनी उहाँ पुला छे।
अझै हुनुहुन्छ?
उहाँ माइली हुन्।
अझै हुनुहुन्छ?
छे नि।
पुला भन्ने कहाँ रहेछ? म भेट्न जान भेट्न जान पर्ला भनेको मैले त कहिले हामीलाई त चिन्नुहुन्न होला उहाँले त अब, होइन?
टाढै छ बाबु। के को भेट? के को चिन्ने? ओ भात त खोज्छ, बा त खोज्छ। टाढै छ के अरे हो। भेट हुन त कहाँ पाइन्छ र, पोहोर आइथिए के अरे।
हजुर।
यहाँ त बसी, उता बसी, त्यहाँ बसेर त्यहाँ त गइदियो।
ए, पोहोर आउनुभएको थियो?
आइथिए।
ए, अहिले देख्न त देखेको होला साना।
देखिन त किन नदेखिने हो।
थाहै भएन क्या, म जान पर्ला, भेट्न पर्ला भन्ने धोको थियो। कहाँ पुला भन्नुभयो होइन?
पुला हो, पुला हो, उतै उतै पर्छ।
धेरै टाढा पर्छ र?
टाढै नै छ नि।
अहिले त बसहरू जान्छ होला के अरे, जिपहरू?
बस त जान्छ, बसबाट गएर पनि बिनी भन्छन्, बिनीबाट टाढै टाढै माथि पर्छ।
हिँड्न पर्छ? ए।
म पर्छ।
जानुभयो हजुर?
म पनि गइछु जान त।
ए।
पराएर गएको पनि। त्यहाँबाट उयो आउँथे, त्यहाँ पोहोर आइथिए के अरे, पारीबाट आयो, पारी आइरहेछ, अनि त्यहाँबाट पारीबाट यहाँ बसेर 2 दिन 3 दिन बसेर गइदियो।
सबभन्दा कान्छी पुला भएको होइन?
सबैभन्दा कान्छी।
ए।
म माइली दिदी हो, त्यही डर पनि।
बहिनी अब हाम्रो यता बहिनी अब अकालमै जानुभयो।
यहीँबाटै त्यसै भएर।
उमेर त खासै भएको थिएन नि।
त्यस्तै भएर दिदी पनि त्यहीँमा नि हो क्या नि, आजकल त आफ्नो केही छैन।
हजुर।
केही छैन। दिदी भए त्यहाँ भेट्ताम, दिदी भए यता आउँदाम।
त्यही त नि।
क्या नि। कोही छैन बाबु, कोही छैन।
अब पहिला त अलिअलि हिँड्नुहुन्थ्यो, अब त त्यहीँ जान नि सक्नुहुन्न।
म पनि त्यस्तै भइसकेँ। अब दिदी त अब त्यही उसले पूर्णीले बोकेर डुलाउँथे के अरे। खोजी गर्न ओर्न त्यहाँ त गर्दा गर्दै दिदी पनि त्यत्तिकै फुस्सै गयो हेर्नु क्या हेर्नु। कोही छैनन् भाइ, कोही छैनन्। एउटा म छु, बहिनी।
पुला कसैको नम्बर छ र तपाईँसँग?
छैन।
हो र, यहाँ कसैसँग पनि छैन होला नम्बर?
छैन, छैन।
नम्बर भयो भने यसो फोन गरेर जान हुन्थ्यो।
बजार थियो कि के थियो, कान्छो थियो कि खोइ छैन के अचेल त, त्यही पनि हरायो कता हरायो। पुला भन्ने टाढै छ
त्यो बेनीदेखि माथि?
बिनी।
यो नाङ्लिबाङतिर पर्छ र?
नाङ्लिबाङतिर होइन।
त्यो मल्लासतिर नि होइन?
यतातिर बिनीबाट उतापट्टि छोडेर यतापट्टि पाखातिर पर्छ।
ए।
भिरमुनि भन्छन् क्या त्यसको गाउँलाई।
ए।
भिरमुनि।
पुला भिरमुनि।
पुला भिरमुनि भन्छन्।
ए, टाढै होला त्यसो।
टाढै छ क्या। टाढै छ।
जिप सिप त जान्छन् होला?
जिप त जान्छन्, जान्छन्। बिनी जाने भने त्यहाँ त त्यो बिनीबाट पारी त गइन्छ। त्यहाँ त पारीबाट यतापट्टि आउनुपर्छ फेरि।
ए।
त्यस्तो जग्गा छ।
हो र।
टाढै गइसक्यो त नि। कोही छोरा छैनन् के अरे, छोरी मात्रै छन्।
हो र? छोरा छैनन्?
अहँ, छोरा छैनन्, दुई छोरी छन्।
ए, अनि हजुरबा हुनुहुन्छ कि हुनुहुन्न त?
छैनन्, ज्वाइँ पनि बितेका हुन्, परारै हो।
ए।
कोही छैनन्। पेन्सन खान्छे।
ए, लाउरे हुन्? ए।
पेन्सन खान्छे, यहीँ कता बुझ्न आउँछ भाइले, त्यहीँ कतातिर तह पारिदिएको छ।
त्यसो पिन्सिङ भयो।
पेन्सन हुन त यतै आउँछ।
पिन्सिङ भयो, आफूलाई सजिलो भयो, नभए त त्यही नि गाह्रो हुन्थ्यो।
लाउरे त लाउरे हुन् नि।
ए।
लाउरे हुन्।
हुन त तिनै बहिनी अब राम्रै ठाउँमा पर्नुभयो रहेछ नि। पर्न त के अरे, अब हाम्रोमा नि अब बुढबा भएको भए के के गर्थ्यो होला यतिन्जेल।
अलि राम्रै हुन्थ्यो होला।
त्यही त। हुन्थ्यो होला।
सबै तरतिब मिलाइदिनुहुन्थ्यो होला। अब बेलैमा जानुभयो।
के गर्ने भरे?
अनि अब अरू त सबै राम्रै हो।
के गर्ने भरे, जसो तसो राम्रो नराम्रो भएर अब परान छन्देरी बाँच्नै पर्यो छोरी भाइ, के गर्नु पर्ने।
त्यही त नि।
अब परान गयो त गयो, गयो।
गयो, सबै गयो।
गयो सबै।
बाँचुन्जेल अब त्यही हो, खुसीसँग बस्न पाइयोस्।
पाइयो, त्यही। खाएर होइन, खाइकन नि बाबु।
ए हजुरआमा, म त अब बिस्तारै खान्छु अहिले।
म त्यो कहिले हो, कहिले हो, दिउँसो दिउँसो।
अब
खाने बेला त भयो होइन।
भएन, अझै भएन।
कसैको पनि भयो होइन।
पाक्दैछ सबैको, बिस्तारै खाइन्छ।
कतै गरी कहाँ कहाँ थियौ?
बल्ल बल्ल आइयो हजुर।
बल्ल बल्ल आइछौ। कहाँ कहाँ बसेका थियौ छोरा? भरे चनचना।
फेरि त्यो आउन नदिएर क्या मलाई साहुले।
हजुर।
राम्रो काम गरेको।
हो।
त्यही भएर आउनै दिएन।
जाने होइन नि हौ।
म जान्न हजुरआमा, त्यहाँ अब राम्रो छैन। अब त्यही 4 महिनाको छुट्टी लिएर आएको। अनि नजानी अब।
नगए नि हुन्छ त्यता जाइ ठाउँ।
फिनिस आउन दिएन के अरे।
त्यही त नि।
त्यही भएर अब छुट्टी लिएर आएको, नजानी अब अर्को ठाउँमा टराइ गर्नु पर्ला।
हुन्छ, हुन्छ।
यहाँ बसेर नि अब केही छैन है।
यहाँ बसेर नि खानु भएन बाबु। जहान केटाहरूलाई यसो पाल्नै पर्यो, एउटा त काम त
एउटा न एउटा जागिर त गर्नै पर्यो।
पर्यो नि।
के गर्नु, त्यस्तै छ।
पर्यो। यसो खोज्ने कता छोरी छ यसो।
अब जति उमेर ढल्दै गयो उति नै जिम्मेवारी थपिँदै जान्छ।
छ कि छैन त के अरे अब। थपिँदै जान्छ।
अनि त्यस्तै छ, अब घर परिवारमा सबै यताउति अब मिलाउनु पर्यो, हेर्न पर्यो, सबैको मन बुझाउन पर्यो।
पर्यो।
त्यस्तै छ हजुर।
के नि भने।
अब अहिलेसम्म भने जस्तो भयो होइन।
भयो होइन।
अब त्यही आशा गरौँ होला नि अब बिस्तारै।
होला नि, हुन त होला नि।
गर्ने होला।
कान्छु कहाँ छ भन्थ्यो, कान्छु?
भाइ अहिले दुबईमा गयो।
ए।
अब सेक्युरिटीमा हो के अरे। भाइको अब गऱ्यो भने राम्रै छ। अब हेरौँ, गर्ला नि अब त, अब पहिला अब त्यस्तै भयो के अरे। अब धेरै पछाडि अब बल्ल विदेशतिर यताउति गयो के अरे। अब बिस्तारै राम्रो हुँदै जाला।
हो नि, राम्रो गरिदिए हुन्थ्यो भरे, के गर्ने, आफ्नो जीविका चलाउनु पाए हुन्थ्यो।
औषधि त खाइराख्नुहुन्छ कि?
औषधि त खाइन्छ के अरे बाबु, खाएर नि केही नि भएन।
एकचोटि अब हस्पिटल गएर चेक गराएर औषधि ल्याउने अनि सजिलो हुन्थ्यो के अरे।
हुन्थ्यो के अरे।
अब त्यो हस्पिटल जाने भए त त्यहाँ तलतिरसम्म त बोकेर नि लान्थेँ मैले।
म जान्न बाबु, लान त लान्थेँ कि बा, अब कति जानै मन लाग्न स्वादै।
बिरामी भएपछि त जानु परेको नै। जानुपर्छ नि बिरामी, अब साह्रै बिरामी भएपछि त अब चेक गराएर एकचोटि औषधि ल्याएपछि अलि ऊ हुन्छ, चेक गराएर ल्याएको।
बाबुबाट ल्याइदिन्छन् दबाई सबै।
चेक नगराइकन ल्याउनु हुन्छ नि, एकचोटि चेक गराएर औषधि ल्याउँदा राम्रो हुन्छ।
अब जान नि सकिन्न, अब के त जाने काल आयो, जानै पर्ला भनौँ, बसेको छ। यस्तै हुने रहेछ बाबु, कोही छैन, कोही छैन, न छोरी छ, न यो छोरी भएको।
त्यही दिन फुपूहरू छैनन् फेरि?
कोही पनि छैनन्।
रेसा फुपूले त फोन गर्नुहुन्न होला?
गर्छ सट्टा त पूर्णीले अझ। त्यो पूर्णी त पूर्णी। पूर्णी त साह्रै निठुर रहेछ। आउने कि कोही यता नि।
कहिलेकाहीँ अब फेरि उता फुपूलाई नि अब त्यस्तै छ, टाइम मिल्दैन।
उनीहरूको नि तिनीहरूको पनि राडै धेरै छ।
भैँसी छ क्या? त्यही।
के बोलाइने, के आइने भन्ने।
एक हातै
आफ्नो आफ्नो दुःख त सबैलाई त्यही हो।
सबैलाई त्यस्तै हजुरआमा।
त्यही हो।
फेरि अलि टाढै नि छ।
टाढै नै छ।
नजिक भएको भए त्यही नि अब।
नजिक भए त आउँथे, परार हो कहिले आइथिए के अरे, यहाँ त त्यत्तिकै आइछैन।
त्यही त।
बजारतिर त आउँछ भन्छन्, भन्छन्।
बजारतिर चाहिँ अब काम पऱ्यो भने आइराख्नुहुन्छ। यहाँ हाम्रो घरतिर नि अब कहिले आउनुहुन्न के अरे, मेसो मिल्यो भने।
यतातिर नि आइछैन।
मेसो मिल्यो भने मात्र आउनुहुन्छ, नभए खासै आउनुहुन्न। हजुरबा, म त फेरि आज नि आएँ क्या।
कान सुन्ने पो।
म त फेरि आएँ।
ए।
आइज बाबु त हेर्ने यस्तै छ। बुढीलाई सन्चो थिएन, राति दबाई ल्याइदियो।
बस्नु।
त्यहाँबाट बस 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 बस्छु, दबाई ल्याइदियो।
बस्नु त। यता बस्नु त, यता।
त्यहाँबाट दबाई हुन्छ हुन्छ।
यहाँ बस्नु त। यहाँ बस्नु का, यता आडा बस्नु न, कुरा गरौँ।
त्यहाँबाट दबाई ल्याइदियो र त्यति खुवाएँ।
दबाई ल्याइदिनु भयो?
अँ।
दबाई ल्याइदिनु भयो?
होइन, डढाइलाई पठाएको, डढाइले ल्याइदियो त क्या।
ए।
अरे कहाँ भुलेछ क्या, राति आयो क्या, म त ल्याइदिएन। राति मान्छे त होइन। किन यस्तो गरौँ भने। अरे बडो बडो कुरा पनि भयो।
हजुर।
ल्याएन मरि अहिलेसम्म रात पऱ्यो भनेको। त भने झप्प निदाएर छु। त्यहाँ त ढोका वारेर आइहाल्यो। म त तँ आइस भनेर के नाच र बाबु भने क्या।
त्यहाँ पूजा गर्न लाउनु भयो रहेछ अहिले। सुनिरहेको थिएँ।
भने क्या।
हिजो।
अहिले होइन, अहिले क्या।
हिजो त हिजो त भन्नुभयो।
हिजोको कुरा भने क्या। त्यहाँ त मौका भनेर दबाई ल्याइस् भनेर ल्याएँ भनौँ। त्यहाँबाट यो यसरी खुवाउनु, यसरी खुवाउनु भनेको छ भनेर भनौँ। त्यहाँबाट अन्न नखाइकि तागत छैन, त्यही प्राण मात्रै छ, अरू केही छैन। त्यहाँबाट यति एउटा चक्लेट खुवाएँ।
हजुर।
पानी ल्याएर त्यहाँबाट त्यही पानी खुवायो त यिनी त ललाङ लुलुङ होइन के अरे।
अनि खाना छैन, औषधिले।
त्यहाँबाट दबाई, अब दबाई को छैन, दबाई झ्याप्प लाउने रहेछ क्या हो।
दबाई
ललाङ, म त अब बर्बाद पऱ्यो। त्यहाँबाट उठ्यो छु बाहिर, होइन त्यहाँ त्यता अब यस्तो हत्ते छ।
हाम्रो यो कुलेनको पूजा कति वर्ष हुन्छ र? हाम्रो कुलेनको पूजा कति वर्ष हुन्छ?
को?
कुलेनको पूजा कति वर्ष गर्छन् र? वर्ष 3-3 वर्ष?
3-3 वर्ष गरेका हुन्, अहिले गरेको तारी।
ए।
तारी गरे, मन्दिर सन्दिर बनाएर ऊ गराइयो। त्यहाँबाट आएको थिए सबै पर्वत कतिर सबै आए। त्यहाँबाट पर्वत आए, बेनीका नि आएको थिए।
बेनी नि छन् हाम्रो दाजुभाइ? बेनी नि छन् हाम्रो दाजुभाइ?
हाम्रो बेनी पनि छन्, बेनी पनि छन्, गोलकोट पनि छन्।
मल्ला? मल्ला?
मल्ला छैनन्।
ए।
मल्ला लामिछाने छन्।
लामिछाने।
लामिछाने छन्, अरू पर्वत छन्।
हाम्रो गोलकोट रेसा छन् होइन दाजुभाइ? रेसा पनि छन् कोटडाँडा?
रेसा छन्, रेसाका पनि छन्, रेसा आउँछन्। त्यहाँ त्यति भए त्यहाँबाट पहिला मन्दिर दुई तिन पालि गराइयो, भित्र एउटा भारबेडो ल्याएर काटेर पूजा गर्थे, बाहिर भित्र थियो।
गोलकोटतिर रेसा।
पछि मैले जो गरेँ, सबै लामा राखेर सबै बसेर हेरेर बाहिर निकाल्दा हुन्छ भनेर निकालेर सबै गरेर मन्दिर बनाएर राखेको थिएँ। र सत्ताल बनाउनु पर्यो भन्ने कुरा चल्यो। त्यहाँबाट मैले 1 लाख रुपियाँ मागेँ, गएर त्यहाँबाट निकासा गरेँ क्या, नेताहरूसँग गएर रोइ गराएर त्यहाँ 1 लाख रुपियाँ मागिदिउँछु।
सत्ताल बनाउन।
सत्ताल बनाऊ अब भने मैले। त्यहाँ
मन्दिर भएपछि सत्ताल पनि चाहियो।
सत्ताल बनाउनु पर्यो, केही सामान राख्नलाई भने। त्यहाँबाट भनेपछि यसले र हिरीले भने, अब 1 लाख रुपियाँले केही नै हुन्न, अब 2-4 रुपियाँ, 2-4 रुपियाँ सबैतिर उठाएर 2-4 लाख आएर आउँ बनाउँला भनौँ।
बनाउने।
आउँ बनाउँदा ठ्याक्क मिठी आइहाल्यो, प्यान्जी आयो क्या। मिठी आयो, त्यहाँबाट बुझ्यो भनेको उसले हुन्छ, अब म यो पुरानो मन्दिर पनि फालौँ अनि मजाले जाने मन्दिर पनि बनाऊँ, सत्ताल पनि बनाऊँ। ल चन्दा उठाउन कसले दिने भने यता गरेर 40 लाख उठ्यो।
आफ्नो कुलदेवताको मन्दिर राम्रो हो।
40 लाख उठ्यो। त्यहाँ मैले पनि दिएँ 2,55,000। त्यहाँ अरूले त्यहाँ दिएको छैन, कोहीले 20, कोहीले 20, कोहीले कोहीले 10 दिए, धेरै मैले दिएको भयो।
सक्दो सहयोग गरे हन्।
दिन्छ त भने भएन। काम मेठेले गरो। खटेको खटै रात दिन बजारमा ल्याउने उ गर्ने गरो गरो, सत्ताल बनायो। उद्घाटन गर्ने भनेर बोलाए, आए जताततैका। त्यहाँ आए, त्यहाँ म त अब सन्चो छैन, म हिँड्न नसक्ने। त्यहाँ गएपछि केही थाहा गरेन। त्यहाँबाट गएपछि पर्वतहरू आए।
यो then यहाँ यो जीसी समाजलाई यहाँसम्म गराउने उहाँ नै हो। जमदार हुन्, सुबेदार हुन्, लेफ्टिनेन्ट हुन्, कपडे हुन्, कसैको मन यहाँ जागेको होइन, यो गाउँमै होइन। उहाँको जाने एउटा ध्यानले यो भयो। उहाँलाई राम्रोसँग हाम्रो सामुन्ने ल्याउनु पर्छ यहाँ। यहाँ सबै गरेर भनेर भने, अन्त बाजा बजाएर ल्याऊ भनेर भनेछन्। अन्त बाजा बजाउन हामीलाई फाप्दैन भन्ने कुरो गरेछन्। त्यसो भए बोकेर ल्याउनु पर्छ यहाँ भने। म जान्न भनेको थिएँ। तल्लारी हाम्रो रेशम तुल्कीको छोरो क्या, रेशम त्यो लाउरे र त्यो तल्लारी गोरेकान छोराहरू आएर मेरो बोकेर लगे।
भित्र जान्छु।
बोकेर लोटा क्या।
बस्नु त नि, आराम गर्नु।
म त घुमाएर बस्नै भयो होइन कि किन किन हो।
ल, छोडिदिउँ र।
त्यहाँबाट बोकेर लगे।
हजुर।
त्यहाँबाट बोकेर लगेपछि गएपछि अनि लगेर मन्दिरमा राखेको थिएँ। मन्दिरमा राख्ने होइन, उहाँलाई चाहिँ फेरि भजन कीर्तनसित ल्याउनु पर्छ यहाँ। यहाँ कसको लगात थियो यो बनाउने, कसैको then थियो, कसैको मन आएको थियो भने तिनीहरूले एउटा त्यो उनीहरू मिसिए, एउटा अनि मलाई बोकेर लगेर घुमाए, मन्दिर घुमाए, राखे।
हजुर।
त्यहाँबाट त्यसमा बनाए सबै। त्यहाँ त्यसो गरेर आइदिए। त्यहाँदेखि दाजुभाइले नि वीर पुरुष नाम रहो आजदेखि भनेर भने उरे, सबै गरेर गए।
मन्दिरको नाम? मन्दिर वीरपुर?
मन्दिरको, हाम्रो मन्दिर हेरेको छ यहाँ, यहाँ हेर्दा यहीँ छ।
हुन्छ, हुन्छ, अहिले हेरौँला। अहिले हेरौँला, बस्नु। अहिले हेर्छु का।
त्यहाँ त्यो मन्दिर सन्दिर उहाँको सिरनमा राखिदिनु पर्छ मन्दिरको फोटो भनेर भने, सबै गरे, त्यहाँदेखि गराएर गराइयो। त्यो यहाँ पनि चौतारी पखारीतिर चौतारी त्यो भ्याम भवन बनाइदिन्छु। एउटा चाहिँ ऊ गर्छु।
यहाँ चौतारो पनि चिन्नु भएको?
उता भवन त बनाउन दिएका थिएनन्। लडेर बालुवाडा मान्छे ल्याएर क्यान्सल गर्ने भने जुन गरे दिएनन्। बल्ल बल्ल लडेर जितेर बनाए। त्यहाँबाट भवन बनाएपछि त्यहाँ सामान सामान राखेर भयो। त्यहाँबाट एउटा सिद्धिविनायक गणेशको मन्दिर गराइदिन्छु। त्यहाँबाट उ गर्छु, त्यहाँ व्रतन सर्तन गर्ने, आइमाईले केही पूजा गर्ने होइन, जम्मा उनी गराइदिन्छु।
हजुर।
उता शिवालय गराइदिएँ, उहाँ शिवालय पनि मैले गराइदिएको, कुल भयो, शिवालय र कुल त्यता भयो, भवन र सिद्धिविनायक भएपछि राम्रो होला।
राम्रो।
यहाँ चौतारो थियो बेसी राम्रो होला भनेर पिपल सार्छु, काट्छन्, सार्छु, काट्छन्, उक्काएर फाल्छन्, छैन, जम्मै छैन, घर घरै छैन। एउटा झार गोडेर धारो पानी ल्याइयो, धारो गोडेर उ गरेर गरेका छैनन्। त्यहाँ हामीले बनाउँछौँ भने मन्दिर छोडिदिएँ मैले, किन बनाउँथे र? त्यत्तिकै बनाएनन्। सक्दै बनाउन मनै छैन यिनको, हारै उ नै छैन, त्यस्तो भयो। त्यो यो बुढीको हत्या भएर म मुडिन्छु भन्ने कुरा नि भयो। दिएन, आफै लगेर खुवाउँछ। यति यति खान्छ, धेरै खान सक्दैनन्। त्यहाँ त्यति थियो।
अनि यो झाँक्रीको पूजा चाहिँ कति कहिले गरिन्छ?
यहाँ?
झाँक्रीको पूजा गर्छन् नि लम्पाटा।
अस्ति अस्ति दाल ल्याएँ, त्यहाँबाट भने, त्यहाँ मुडिन्छु भनेको थिएँ, मुडी नहुन्न, सबै हामीले पुऱ्याउँछौँ, 7 दिन पाल्छौँ भन्ने कुरा गरे।
झाँक्रीको पूजा कति वर्षमा गर्छन् अपुर्बा? झाँक्रीको पूजा कति वर्षमा गर्छन् त्यहाँ?
झाँक्रीको पनि त्यो 3 वर्ष।
लम्पाटा। 3 वर्ष।
त्यो झाँक्री र कुलको पहिला झाँक्रीको गर्ने, त्यहाँबाट अरू कुलको गर्ने। गर्छौँ 3-3 वर्ष।
3-3 वर्ष।
अब अघिल्ला वर्षमा 3-3 वर्ष झाँक्रीको पूजा, अनि अर्को वर्षमा 3 वर्ष पुग्दाखेरि कुलानको पूजा गर्छौँ। यही छ। सबै चढाएछन्, सबै आएछन्, बर्मा आएछन्, दिएका छन्, भगवान्ले पुऱ्याइदिएका छन्। सबैलाई राम्रो छ। एउटा ऊ भने कोरियाको चन्द्रे योपालि आएर सबै जाने भयो र एउटा छोराको बोली रहन्छ क्या। त्यहाँबाट अब आउँदाखेरि मैले छुट्टै दाजुभाइभन्दा व्रत होइन, मेडो ल्याएर आउनेछु। बोली फुटोस् भनेर 50 रुपियाँ भेटी चढाएर गएका हुन्।
झाँक्रीमा?
अहिले आएन। ताली पूजा हरियो ममा, दसैँ पूजा हरियो, अहिले गए दसैँ क्या गरेको। अन्त सबै दाजुभाइले गरे, सबै आए, साली मधेसतिर नि आइन्, सबै आए गरे। अहिले उनलाई त्यस्तो परो भएर।
हाम्रो साइलो बा।
उनी पनि मधेसबाट नि आउँछ, भएका नि आएका सबै आए। उहाँ गए नि आए, पूजा गर्न आएका।
पूजा गर्न।
उहाँ मधेस गए पनि आए यहाँ। उहाँ चितवनका नि आए, जम्मै आए, पोखराका नि आए, काठमाडौँका नि आए, सबै आएका। लालिया बुहारीका बाबुराम किसानीहरू सबै आएर जम्मै उ गरेका आए नि सबै।
यो कुलेनको पूजा हुँदा गोलकोटका मान्छे आउँछन्? कुलेनको पूजा गोलकोटका मान्छे नि आउँछन्?
आउँछन्, गोलकोटका आउनन्, पर्वतका आउनन्।
या त्यही रेसातिरका
अरू आउँछन्। अरू आउँछन्। त्यहाँबाट फेरि तिनी सबैले उ गरेर हाम्रो यहाँ झाँक्रीमा अरू आउनन्, हामी यही हामी यहाँहरूले मात्रै गर्छौँ झाँक्रीको। झाँक्री र दोखालाको हामीले यही गर्छौँ।
त्यो कुलेनको पूजा आउँछन्?
कुल पूजा सबै आउँछन्। काठमाडौँका नि आउँछन्, जम्मै आउँछन् कुल पूजा।
कुल पूजा।
झाँक्रीमा आउँछन्। बाबुलुङ्गा त्यस्तै यस्तै पूजा गरियो छ, चल्यो छ, राम्रै भएछ बाबु, राम्रो भएछ, राम्रो गरेर खाए। तिमी छौ ज्ञानी, तिमी ज्ञानी हौ, अघि चाहिँ बुढी हो, पारी थलिएर उन हिँड्न भनेर जाम भन्दा बोकेर गएर ल्याऊ झरिया पानी आएर यहाँ ल्याएर राख्यौ जस्तो अरे यहाँ यिनीहरूले बोक्ने होइन, एउटा सिटामोल खुवाएको छैन, नान नखुन्न बनाएर एउटा डाक्टर पद्मानिधि तिवारी भन्ने डाक्टर मैले जाहेरी खाँदा चिनेको थिएँ त्यो डाक्टरलाई क्या। सिपाहीहरूले बिरामी बनाइदिनु।
तपाईँ हलदार।
त्यहाँबाट।
हजुरको नाम टेकबहादुर होइन?
अमरबहादुर।
अमरबहादुर। हलदार अमरबहादुर।
हो, सही त भएँ, तर पछि म पेन्सन निक्लेपछि भयो क्या, त्यो भएन।
ए, हलदार भयो।
हलदार भन्ने पेन्सन निक्लेँ, पछि प्रमोसन गरो। त्यहाँ पऱ्यो, त्यहाँ मलाई सब कोहीले थम्दिनु पर्छ भने, कोहीले के भने, म त्यसै होइन, यिनी साना थिएँ केटाकेटी त्यसै आएँ। त्यहाँबाट यहाँ जाहेरी आएपछि सबै गरेँ। त्यहाँ त्यसरी गरेका छन्, सबै राम्रो भएछ।
राम्रो।
तिमीलाई अब अहिले यहाँ छोरा अरू सबैले गरेका छन्, चाख गरेका छन्। दुध पुऱ्याउनेले दुध पुऱ्याएका छन्, घिउ पुऱ्याउनेले घिउ पुऱ्याएका छन्, जहाँ गए नि त्यो दिएका छन्, चाख गरेका छन्।
त्यो भर्ती हुने टाइममा त तपाईँलाई, तपाईँ भर्ती हुनेमा टाइममा सङ्कटकाल थियो होइन?
क्या नि?
तपाईँ भर्ती हुनुभयो नि त्यति बेला सङ्कटकाल थियो तपाईँ अब
सङ्कट, त्यो त त्यो त सङ्कटकाल नि मलाई केही गरेन।
लडाइँ हुने, लडाइँ हुने यताउति त्यस्तो जमाना थियो।
यिनीहरूलाई बचाएर सबैलाई गराइयो, मलाई राम्रो व्यक्ति भनेर केही गरेन क्या। यहाँ आएर चन्दा पनि मागेनन्, लेखेर दिए पनि त्यो नेताहरूले सानसाना लेखेर दिन्छन्। उसले ठुलाले हामीलाई यो राम्रो मान्छे हो भनेर केही उ गरेनन्। देखाउने आउँथे सल्लाह, बुद्धिमा आउने आएकामा हामी त बुद्धिमा आउने हो, तपाईँसित पैसामा आउने होइन भन्थे क्या। माओवादी नै आउँथे, यहाँ आउँथे, पस्थे, हात हतियार ल्याएर नै आए।
आउँथे क्या पहिला।
आए, म त धनसाना सुत्थेँ, त्यहाँ सुतेको त राति आएर गरप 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 आएर खोल ढोका भने खोल्न पऱ्यो होइन, भित्र म एक्लै छु, ढोका खोल्ने भित्रको हात्ती खाना राइफल सिलिङ्गा मारेर स्वाइँ स्वाइँ बसे बसे।
भोलि
तपाईँ राम्रो मान्छे, तपाईँले साथ दिएका छन्, मलाई पनि दिनुहोस् भनेर त्यहाँ लुकाइयो। आएर मारिदिए भनेको मारे। त्यहाँ जहाँ जाँदा पनि अरू जाँदा अरूलाई गर्दा नि मलाई केही गरेन। मलाई र एउटा गोलकोटको नन्दलाल गैरी भन्ने ऊ पनि पुलिसको सही हो।
गोलकोट।
त्यसलाई केही गर्दैन थिए, केही गर्दैन थिए। त्यसो गराएर गराइयो। आज घर गोठ सबै बनाएपछि एउटा जाने भएपछि एउटा कोही बनाएका यिनीहरूले बनाएका छैन। पटक त्यो लामो गोठ माथि राम्चे गोठ।
हजुर।
खेत त्यस्ता भएर कमाएकोमा आज हेर बन्द यस्तो भएर आएर बसेका छौँ।
हजुर, त्यस्तै हो हजुर बा।
अब अर्कै कसैलाई केही भन्न छोडे भयो त। अब भन्नेलाई जान्नेलाई पो, अब मान्नेलाई पो सिकाउनु, नमान्नेलाई के सिकाउने नि?
हजुर।
सिकाउँदै नसिकाउने, मन लाग्यो गर। मान्छेले भन्थे हामी उहाँ मुस्ताङमा खम्बाहरू सुन्न गइयो।
हजुर।
त्यहाँ सहायक अञ्चलाधीले हिजो तपाईँहरू खिन्न अब मरिन्छ कि बाँचिन्छ कि के हुन्छ कसो हुन्छ भनेर डराउनु भयो होला, खिन्न भएको होला, मन भएको होला भनेर मैले लडाइँ सडाइँ केही भएको छैन, केही छैन।
रासन झिक्ने, खाने, आफ्नो दैनिक ड्युटी गर्ने हो। नडराउनुस् भनिहालेँ। आज लडाइँ छ, खम्बा राम्रो छ, तोप हाना हान्छ, बम हाने हान्छ, यस्तो छ, लडाइँ छ। अब यस्तो भएर बस्न, अरू बस्न नभएर हामीले एउटा बुटो काट्दा पुर्जी गर्न पर्ने, खम्बाले काट्दाखेरि पुर्जी गर्न पर्ने, हामीले बिहा गर्न पर्ने, अर्कै छोरी ल्याउँदा उसले खम्बाले त्यसै लतारेर लाने।
हजुर।
यस्ता यस्ता भएर लडाइँ भएको हो। भनौँ, सबै हाम्रो दुःख गर्छन्, हाम्रो नेपाली डराउन्न, सबै बस्छ भने। नेपालीहरू त्यहाँ सबैलाई भनौँ, यत्रो फौजलाई भनौँ।
हजुर।
मान्छे बस्न नहुने कहाँ छ, नेपाली बस्न नसक्ने ठाउँ छ कहीँ, थाहा पाउनुभएको छ भनेर भनौँ। कोहीले के भने, कोहीले के भने, कोहीले भुर्खा भने, कोहीले खागा भने, कोहीले के भने, भनेर पुरो आएन। सबैलाई सोधियो, मैले सोधेँ।
हजुर।
उत्तर राम्रोसँग आएन कसैसित। अब कोसित त गर्नुभएको छ, सबैलाई राम्रोसँग आएन। मान्छे बस्न नहुने कहाँ हो? मान्छे नेपाली खोला तराइन छ, भेडा तराइन छ।
हजुर।
जम्मै वनमा पनि छन्, पाखा नै छन्, जहाज पनि चलाएका छन्, नाला पनि सोरेका छन्, सबै गरेका छन्। तर नेपाली बस्न नसक्ने ठाउँ कहाँ हो भने अव्यावहारिक शिक्षा, असौकी धन, व्यभिचारी मान्छे भएका जग्गा बस्न हुन्न। अन्त जहाँ पनि बसेका छन् भनेर भन्थ्यो क्या।
हजुर।
त्यसै यहाँ विचारै छैन। यो बेला यो खाने, यो बेला यो गर्ने, यसलाई यो गर्ने, बुढेसकाल लाग्यो यो गर्ने भन्ने थाहा छैन।
हजुर। उति बेलाको जमाना त धेरै दुःख गर्नुभयो नि, होइन? के के गर्नुभयो अब, कहाँ कहाँ जानु पर्थ्यो, ढुङ्गो बोकेर ल्याउन पर्थ्यो। अनि अब धेरै दुःख, गाई बाख्राहरू, भैँसीहरू यताउति धेरै थियो नि त्यति बेला त। सबैको गोठमा गाई भैँसीले भरिन्थ्यो। अहिले त छैन, केही छैन। अहिले सुविधा, सबैले सुविधा
खोज्छन्। गाउँमा चोरी भयो भने ल फलानालाई बोलाएर ल्याऊ भन्थे, डाँडापरि हुँदैन लाए, कहाँ कहाँ लाए, राजाडा हुँदैन लाए।
हजुर।
ल फलानालाई बोलाएर ल्याऊ, ताउला हराए, गाउरी हराए भन्थे। त्यसरी लान्थे। बिरामी भए पनि ल फलानालाई ल्याऊ भन्थे, यहीँ गाउँमा जम्मै राति आयो भने लान्थे।
हजुर।
ल भैँसी किन्न पर्यो भने नि यहीँ आउँथे मान्छे, जताततै आउँथे, गोरु किन्न पर्यो भने आउँथे, झगडा पर्यो भने आउँथे। आज कठोरै। आज को आउने? त्यसलाई सोध्न हुन्न, त्यसलाई निम्तो भन्न हुन्न, त्यसलाई दिन हुन्न। लौ हेर, घरैबाट यस्तो। हामी बुढो नि हुन्नौँ, हामी मर्ने नि होइन। हामीलाई मिठो खाना पनि लाउन्न। अब राम्रो खाने गर्ने बेला मैले भनेर साध्य छैन। अब त्यसै बसियो छ।
त्यस्तै अब बुढेसकाल लाग्यो, अब शरीरलाई ठिक भए, अब त्यही हो ठुलो कुरो।
अब बुढेसकाल लाग्यो, बुढी भई बचाउनु नि बचाइयो। एउटा सिटामोल कसैले नभइकन आज यस्तै छ। उसो भए त अझ 10-15 दिन बस्छौ?
हजुर, 10-15 10-15 दिन बस्छु।
ल, हुन्छ, ठिक छ। बस, बालखालाई राम्रो सन्तै छ।
अनि जानु पर्ला।